In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ वर्षको दोस्रो दिन आज हामी सुरुवात गर्नेछौँ। नयाँ वर्षको दोस्रो दिन कुराकानी गर्दै गर्दा सरकारले नयाँ वर्षको बेलामा 18वटा प्रतिबद्धता पत्रहरू सार्वजनिक गरेको छ। संसदको अधिवेशन केही दिन अगाडि सम्पन्न भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममा एक शब्द पनि नबोलिकन जुन टेबल गर्नुभयो र अहिले जुन मस्यौदा सार्वजनिक भएको छ, यसमा विभिन्न खाले टीका टिप्पणी भएका छन् र वर्तमान सरकार बनिसकेपछि यसको कार्यशैली र कार्यकारीको भूमिकाको विषयलाई लिएर धेरै मानिसहरू अक्क न बक्क भएका छन्, किनकि अहिलेको कार्यकारी धेरै बोल्नुहुन्न, उहाँ एक्सनमा उत्रनुहुन्छ। तर यसभन्दा अगाडिका कार्यकारी बडा मिठा भाषण गर्नुहुन्थ्यो र त्यसको कार्यान्वयनमा उहाँहरू चुक्नु भएको थियो। परिस्थिति अलिकता बेग्लै छ। 2083मा छौँ। यो वर्ष कस्तो हुनेछ यो आफ्नो ठाउँमा छ। नेपालको अर्थतन्त्र धराशायी छ। यो मात्रै छैन, विश्वमा देखिएको राजनैतिक उथलपुथल, मध्यपूर्वको द्वन्द्वका कारण अहिलेको अब आउने आर्थिक वर्षको 83-84 को आर्थिक वर्ष धेरै अप्ठ्यारोमा छ भनेर भनिन्छ। के वास्तविकता त हो त? आज म सरकारले सार्वजनिक गरेको नीति मस्यौदाको प्रतिबद्धता पत्र, मध्यपूर्वको तनाव र नेपालको अर्थतन्त्र र वर्तमान सरकारको अबको भूमिका, आर्थिक क्षेत्र विकास र समृद्धिलाई लिएर के हुनपर्छ भनेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर गोबिन्द नेपाल। स्वागत छ डाक्टर साहब, नयाँ वर्षको शुभकामना दोस्रो दिन।
नमस्कार। हाम्रो तर्फबाट पनि।
अनि बडा विचित्रको, पहिला म यो विषयमा अलिकता सोध्न चाहेँ, तपाईँ त विगत लामो समयदेखि नेपालको राजनीति पनि बुझ्नु भएको छ, नेपालको अर्थतन्त्र पनि बुझ्नु भएको छ, नेपालको राजनीतिक शैली पनि बुझ्नु भएको छ, नेपालको सरकार पनि बुझ्नु भएको छ, सरकारको शैली पनि बुझ्नु भएको छ। फागुन 21 पछि बनेको नयाँ सरकारलाई तपाईँले कसरी चिन्दै हुनुहुन्छ, कसरी चिन्नुभयो?
अब म चिन्दैछु र धेरै आशावादी पनि छु। खास गरेर जुन विगतको एउटा जुन ट्रेन्ड थियो त्यो ट्रेन्डमा कम्प्लिट एउटा ब्रेकको रूपमा यो आइराखेको छ।
विगतको ट्रेन्डमा कम्प्लिट ब्रेक भने के?
ब्रेक के अर्थ भन्दाखेरि जस्तो विगतको ट्रेन्डमा के थियो भने गठबन्धन नभइकन सरकार नबन्ने ट्रेन्ड थियो। अहिले लगभग 2/3 सरकार छ।
सरकार छ।
यो संविधानबाट 2/3 त के बहुमतको पनि सरकार बन्न सक्दैन भन्ने भाष्य निर्माण थियो, तर बन्न सक्यो। करिब 2/3कै 1-2 सङ्ख्याको कममा सरकार बन्यो। एउटा ब्रेक त यो भयो। दोस्रो ब्रेक के भयो भन्दाखेरि तपाईँको अहिलेसम्म आफैले बनाएको घोषणापत्र पनि कार्यान्वयन गर्न धेरै कम मात्रै कार्यान्वयन गर्न सकेको अवस्था थियो विभिन्न सरकारहरूको।
आफैले बनाएको घोषणापत्र,
आफैले बनाएको घोषणापत्र। अब अहिले यो सरकार के भन्दैछ भने सबैको घोषणापत्रलाई मिलाएर एउटा चाहिँ साझा राष्ट्रिय प्रतिबद्धता तयार गर्छु भनेर एउटा मस्यौदा हिजो सार्वजनिक भएर अब त्यो मस्यौदामा तपाईँहरूको टिप्पणी के छ, यसमा थपघट के गर्नुपर्छ, वैशाख 10 सम्म दिनुहोस् भनेर चाहिँ एउटा अर्को नयाँ सुरुवात भयो।
यो पनि ब्रेक हो।
आज ब्रेकै हो, आजसम्म त्यस्तो थिएन।
ओ
अर्को के त भन्दाखेरि तपाईँको हरेक प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले संवाद गरेर तपाईँको क्षेत्रमा, तपाईँको प्रदेशमा, तपाईँको चुनाव क्षेत्रमा, निर्वाचन क्षेत्रमा के प्रमुख समस्या छ, गरिहाल्न पर्ने कुराहरू के छ, अथवा आउने वर्षको बजेटमा राख्नु पर्ने कुराहरू के छ, प्राथमिकताको आधारमा ल भन्नुहोस् भनेर सबैसँग जुन चाहिँ माग्ने कुरा भएको छ र अब आजै पनि समानुपातिकसँग भेटेको छ।
तत्काल आवश्यकताको कुरा, समानुपातिक सांसदहरू छ।
यो पनि पहिला त त्यस्तो थियो जस्तो लाग्दैन। उही सदनमा भेट्ने कुरा हो, बाहिर यसरी भेटेको चाहिँ मलाई थाहा भएन भन्दा यो पनि सर्वथा नौलो। अर्को ब्रेक भनेको के हो भन्दाखेरि तपाईँको कूटनीतिक नियोगका प्रतिनिधिहरू राजदूतहरूसँगको भेटघाट, यो एकमुष्ट भेटघाट सरकार बनेपछि एकमुष्ट भेटघाट भएको पनि यो सायद पहिलो हो नेपालको इतिहासमा।
नेपालको इतिहासमा।
नभए चाहिँ के भन्दाखेरि समय मिलाएर एउटा चाहिँ राजदूतहरूसँग, विभिन्न राजदूतहरूसँग भेट्ने परम्परा थियो, त्यस्तो किसिमको प्र्याक्टिस थियो, परम्परा नभनौँ त्यस किसिमको अभ्यास थियो। अब अहिले के भन्दाखेरि सामूहिक रूपमा एउटा भेटघाट गर्ने र आफ्नो कुराहरू राख्ने र के कस्तो किसिमबाट हामी जान चाहेका छौँ, कस्तो यहाँहरूको सहयोग समर्थन मतलब हामीले अपेक्षा गरेका छौँ भन्ने किसिमको सामूहिक रूपमा राख्दाखेरि के भयो भन्दाखेरि त्यो एउटा अर्को नयाँ सुरुवात चाहिँ तपाईँको गरेको देखियो। त यसरी चाहिँ एउटा ब्रेक। अर्को के भन्दाखेरि धेरै पहिला त धेरै बोल्ने कुराहरू पनि हुन्थ्यो, त्यसलाई चाहिँ के भन्दा के हुँदैछ भन्ने त अब अहिले चाहिँ चुपचाप हिसाबबाट, जसरी चुनाव पनि चुपचाप ढङ्गबाट जितेको अवस्था थियो त्यसरी नै चुपचाप ढङ्गबाट एक्सनमा उत्रिरहेको अवस्था पनि देख्छु।
तपाईँले त्यो ब्रेक थ्रुका कुरा गरेर चुपचापमा आउनुभयो नि, त्यही त हाम्रो राजनीतिक कर्मी, हाम्रा दलहरू, हाम्रा नेतृत्वहरूलाई त हामीले त भोग्दै आएको नि त।
हजुर
भनेको त्यसलाई एक्सेप्टेन्स गर्नलाई नेपाली समाजलाई अथवा त्यो दलहरूलाई गाह्रो भएको हो कि कार्यकारीमा गइसकेपछि, नेतृत्व सम्हालिसकेपछि त संविधान त गरिने जुन प्रक्रियाहरू थिए ती सबै चिजमा ब्रेक जस्तो, प्रधानमन्त्री बोल्दै नबोल्ने, अलिकता उकुस मुकुस भए जस्तो धेरैले टिप्पणी गर्छन् कि किन नबोलेको, तर धेरैले भन्छन् धेरै बोलेर नेता बिग्रिए, नबोलिकन काम गरिदिए भएको छ हामीलाई भन्ने पनि छन्।
हजुर,
यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, जनताहरूले नै चाहेको के हो भन्दाखेरि जनताहरू, आम जनताहरूले चाहेको कुरा के हो भने अब बोलेर चाहिँ बोलीमा विश्वास गर्न जनताले छोडिसके। अब जनताले काम हेर्ने कुराहरू भयो, जो आए पनि बोलेर विश्वास गर्न छोडे र अब काममा काम हेर्ने हो। अब यही सरकारको पनि जनताले हेर्ने काम हो। त्यो जनताको चाहिँ निम्ति काम प्यारो हो कि त्यो कुनै मान्छे कुनै दल प्यारो चाहिँ होइन। र कामै हेर्नको निम्ति र एउटा चाहिँ मौका दिएर हेरौँ नि त, एउटा नयाँ एउटा ऊ आउँदैछ, टिम आउँदैछ, हेरौँ, सम्भावना छ, केही सम्भावना जनताले देख्यो, हेरौँ भनेर जनताले यो हेर्नेको निम्ति चाहिँ नयाँ बनाएर त्यो पनि भारी बहुमतका साथ दिएको छ। र अब के छैन भन्दाखेरि तपाईँको कुनै पनि यो कारणले मैले गर्न सकिनँ भन्ने बहाना, त्यो कुनै पनि बहाना पाउने सम्भावना छैन यो सरकार।
यो सरकारलाई छुट छैन,
किनभने सबै चाहेका कानुन बनाउन सक्छ, सारा कुरा गर्न सक्छ, तपाईँको इभेन महाभियोगहरू लाउन सक्छ, सारा गर्न सक्छ, संविधानको चाहिँ संशोधन बाहेक त धेरै कुरा गर्न सक्छ।
सबै गर्ने जिम्मेवारी सबै दिएको छ भनौँ।
त्यसले गर्दाखेरि यति धेरै अधिकारहरू दिँदाखेरि पनि गर्न सकेनौँ भने त जनतालाई भन्ने बाटो छ त।
त्यो राजनीतिक कोर्स र राजनीतिक संस्कार छ नि, अहिले तपाईँ जुन विगतदेखि वर्तमानसम्म आउँदाखेरि तपाईँलाई एक्सेप्टेन्स छ अहिलेको शैली?
हजुर, अब यो चाहिँ अलिक
भनेको तपाईँले कल्पना गरेको शैली छ यो?
शैलीको हिसाबले अब यो अब क्रमशः भर्खर सुरु भएको हुनाले संवाद चाहिँ के भन्दाखेरि एउटा निश्चित एउटा ढाँचामा मात्रै संवाद भइराखेको छ होइन। तर यो संवादको ढाँचा क्रमशः अलिकति विस्तारित होला भन्ने अपेक्षा छ। तर अहिले गर्नुपर्ने भन्ने मलाई पनि लागेको कुरा के हो भन्दाखेरि अब बोलेर भन्दा पनि एक्सनबाट नै र एउटा न्यायपूर्ण ढङ्गबाट फेरि के भन्दाखेरि तपाईँले कुनै पनि कारवाहीहरू गर्दाखेरि एउटा दुईवटा कुरा मलाई लाग्छ है। अब एउटा कुरा त के भन्दाखेरि हरेक चाहिँ राज्यका निकायहरूलाई उनलाई काम गर्न स्वतन्त्र ढङ्गबाट काम गर्न छोडिदिनुपर्छ, स्वतन्त्र ढङ्गबाट काम गर्न छोडिदिनुपर्छ, ताकि माथिबाट कुनै अङ्कुश आदेश नहोस्, हस्तक्षेप नहोस्। अब त्यो कुरा अहिलेको सरकारले त्यो भनेको छ होइन। व्यवहारमा के हुन्छ त, समय त भर्खर केही दिन मात्रै भएको छ नि, त्यसले गर्दा व्यवहार हेर्नु तर भनेको छ। त्यति भन्दा भन्दै पनि मलाई के लाग्छ भन्दाखेरि राज्यका निकायहरूलाई पूर्ण विश्वास गरेर राख्नुपर्छ। तर पनि के भन्दाखेरि सरकारले चाहिँ, सरकार मतलब पोलिटिकल गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि त्यसमाथि सही ढङ्गबाट काम गरेका छन् कि छैनन् भनेर वाच चाहिँ गर्नुपर्छ, वाच चाहिँ गर्नुपर्छ।
वाचडगको रूपमा त जानु पर्यो, स्ट्रङली जानु पर्यो।
किनभने टोटल्ली अन्ध एकदम भक्त भएर विश्वास गर्छन्, राम्रो गर्छन् भनेर चाहिँ छोडेर पनि कहिलेकाहीँ के हुन्छ, उसलाई के भने कसैले वाच गरेको छ भन्ने भएन भने केही मात्रामा कुनै कुनै कुरामा गलत हुनसक्छ। गलत भयो भने के भन्दा मर्का पर्ने मानिसहरूलाई त भयङ्कर मर्का पर्छ।
अब त्यसो भए
त्यसमाले रेगनले, म एउटा भन्छु, रेगन जुन राष्ट्रपति थिए नि, उनले के भन्थे भने, होइन गोर्बाचेभले अब सफल भएनन्, तर पनि गोर्बाचेभले के भन्थ्यो भने दोबिर्याई नो प्रविर्याई भन्थे रसियन भाषामा। दोबिर्याई नो प्रविर्याई भन्ने भनेको के भन्दाखेरि विश्वास गर तर कम्प्लिट भर नपर भन्ने त्यो सूत्र जस्तो थियो। र रेगनले पाँचौँ छैटौँचोटि दोहोऱ्यायो क्या, पछि त्यो यति मन पर्यो रेगनलाई कि उनीहरू त समकालीन, त्यसरी चाहिँ दोहोऱ्यायो। भन्नाले यो पूर्ण भर कसैको पनि विश्वास चाहिँ गर, विश्वास नगरिकन काम हुँदैन।
विश्वास गर तर पूर्ण भर नपर, कसैको पनि काम हुँदैन।
त्यही हो, त्यस हुनाले वाच गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँले अघि ब्रेकसँग कुरा गर्दै गर्दाखेरि अहिलेको जुन यो सार्वजनिक शैली छ नि, संसदबाट गर्नुपर्ने चिज यो त स्टन्ट गरियो भनेर केही नेताहरू बोलिराख्नु भएको छ, तर गर्नुपर्ने तपाईँले अघि भन्नुभयो यही हो भन्नुभयो, बोल्दै नबोलेर काम गर्दै गर्दा र जुन सार्वजनिक गर्ने शैली छ यसले त त्यो राजनीतिक दलहरूले गरेको जुन संस्कार संस्कृति छ नि त्यसलाई त निमिट्यान्न पार्ने भयो नि त सर।
हजुर हजुर।
फेरि
अब के भन्दाखेरि उहाँहरूले पनि कतिपय कुरामा तपाईँको लेसन लर्न गर्नुपर्ने कुरा हुन्छ। अब यो सरकारले पनि के भन्दाखेरि पुराना चाहिँ असल विरासतहरूलाई चाहिँ त्यो सम्झनु पर्ने पनि हुन्छ र त्यसलाई चाहिँ के भन्दाखेरि जुन निमिट्यान्न शब्द याद पऱ्यो त्यस्तो निमिट्यान्न पार्ने पर्ने हिसाबबाट, किनभने यो चाहिँ हाम्रो व्यवस्था के हो भन्दाखेरि बहुदलीय एउटा चाहिँ प्रजातान्त्रिक व्यवस्था हो, डेमोक्रेटिक सिस्टम हो नि। डेमोक्रेटिक सिस्टममा हरेक दलहरूले आफ्ना विचारहरू राख्ने, आफ्ना कार्यक्रमहरू अगाडि बढाउने स्वतन्त्रता एउटा हुन्छ। र त्यो हिसाबले किनभने कुनै पनि दलहरूले आफ्नो कार्यक्रम अगाडि बढाउनुको निम्ति चाहिँ त्यसमा चाहिँ अप्ठ्यारो फिल गर्ने कुरा हुँदैन। र सँगसँगै कुरा के हो भन्दाखेरि जसले चाहिँ एउटा तपाईँको राज्य सत्ता प्राप्त गरेको छ उसलाई स्वतन्त्र रूपमा काम गर्न दिने र उसले मागेकोमा रचनात्मक सुझावहरू दिने र उसले कहीँ बाटो बिरायो भने त्यसमा चाहिँ औँला खबरदारी गर्ने गरी जानुपर्छ, नभए देश कसरी कहिले बन्ने।
खबरदारी। त्यसो भए यो नयाँ भनेर भनिएको छ, काँचा कचिला भनियो, के के भनियो, के के भयो निर्वाचन अघि।
हजुर
तपाईँलाई के लाग्छ डाक्टर साहब, अलि पाको मान्छेको मुखबाटै सुनौ न, भनेको पाको भनेको कस्तालाई भन्ने, काँचो भनेर कस्तालाई भन्ने, अनुभव नभएको भनेर कस्तालाई भन्ने? यो पुस्ता जुन अहिले नयाँ पुस्ता राजनीतिमा आएको छ, यो पुस्ताले मलाई लाग्छ 46को परिवर्तन पछिको हरेक कुराहरूले मेन रूपमा हेरिराखेको छ। यो जुन स्थापित दलहरूको अनुभव छ र उनीहरूले गरेका गल्तीहरू छन् र सही बाटाहरू छन्, लिएका नीतिहरू छन्, यी सबै चिजलाई मूल्याङ्कन गरेर अध्ययन गरेर स्थापित दलभन्दा पाको बनेको पुस्ता छ या अझै यो कमजोर छ, सिक्न पर्ने, लर्न गर्न पर्ने अझै छ?
अब पाकोको हिसाबले जुन भोटो फटालेको हिसाबबाट हेर्ने हो भने यो पाएको छैन।
भोटो फटालेको हिसाबले
भोटो फटालेको हिसाबले पाएको भन्ने हो भने यो पाएको छैन। तर यसका अनुभव, ज्ञान, एक्सपोजर होइन, यसको जुन किसिमको चाहिँ त्यो माइन्ड चाहिँ एउटा ट्यालेन्टेड माइन्ड छ र छिटो बुझ्छ होइन, छिटो एनालिसिस गर्छ, त्यो हिसाबले भन्दा यो पाएको छ।
भनेको स्थापित दल भन्दा त्यसको नेतृत्व नेता भन्दा यो पाको छ
किनभने स्थापित दलहरूमा के थियो भन्दाखेरि अमुक कुनै नेताहरू अध्ययनशील थिए, त्यो चाहिँ त्यो कुरा हो, त्यसमा हामीले अमुक नेताहरू थिए होला, तर आम नेताहरूमा त्यो पढ्ने कुरा होइन, बुझ्ने कुरा अथवा बाहिर चाहिँ भ्रमणमा गए पनि त्यो एक्सपोजर भएर चाहिँ त्यो कुरालाई यहाँ ल्याउने कुरा, कार्यान्वयन गर्ने कुरा र त्यसपछि गएर चाहिँ तपाईँको कस्तो अब पाएको कसरी भन्ने, अब देश कहाँ पुगिसक्यो, अब तपाईँको चाहिँ भन्नुहोस् न अब के भन्ने, पाएको कसरी भन्ने, तपाईँको चुनावमा चाहिँ यस्तो हुँदैछ पत्तो केही छैन, के पाएको भन्ने।
कुनै अमुक। ओके,
पोलिटिकल एनालिस्टले त तपाईँको कहाँ पुग्दैछ, मतदाताहरूले के सोचिरहेछन् भन्ने विचार गर्नु पर्दैन नि, खै कसले विचार गरेर। त्यस हुनाले चाहिँ के हो भन्दाखेरि उहाँहरूको तपाईँको के भन्दाखेरि उहाँहरूले विश्वास गर्नुपर्छ।
बुझ्ने शैली र राजनीतिक चेतना र कार्यान्वयनको शैली पाएको छ हो
हो कार्यान्वयनको शैली अहिलेको के भन्दाखेरि कार्य त्यसमा उत्साह र त्यसमा कमिटमेन्ट अहिले देखिएको छ।
भनेको जुन यसभन्दा अगाडि राजनीतिमा देखिएको थिएन।
हो, किनभने तपाईँले प्रतिबद्धता पत्र, घोषणा पत्रलाई तपाईँले एकदमै चाहिँ टाइमलाइन राखेर त्यो पनि के भन्दाखेरि सार्वजनिक रूपमा आज कति दिन काउन्टडाउन भयो भनेर चाहिँ त्यसरी चाहिँ आएको थियो त, आएको थिएन नि, होइन? र कतिपय कुराहरूमा के भने तर्कको आधारमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदम काम गरेको देखाइएका पनि थिए। वास्तवमा त धेरै कम छ, केही भएका पनि छन् कामहरू, पूर्वाधारका कुराहरू कतिपय भएका पनि छन् र कमी कमजोरी पनि धेरै थिए।
त्यसो भए प्रतिपक्षलाई संसदीय व्यवस्थामा अलिकता सत्ता पक्षले पेल्ने जुन शैली थियो, उनीहरूका घोषणापत्र प्रतिबद्धता पत्रहरूलाई नसमेट्ने, आफ्नो मात्रै लगाउन खोज्ने, त्यसपछि मैले गरेको हो भन्ने जुन थियो नि यसभन्दा अगाडिको राजनीतिक भाष्य, यो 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 सरकारले चिरेको अवस्था हो।
हो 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 यो सरकारले त अहिलेसम्म त ज्यादै नै सभ्य, शिष्ट र एउटा घमण्ड बिना कुनै पनि घमण्ड, त्यो जितको घमण्ड बिना गरेको छ।
त्यसो
ल सोच्नुहोस् न, यदि कुनै अमुक दलले चाहिँ तपाईँको चाहिँ त्यत्रो दुई तिहाई ल्यायो भए त्यसका प्रस्तुति कस्ता हुँदा हुन्, अभिव्यक्ति कस्ता हुँदा हुन्, होइन?
दुई तिहाई ल्याएको भए
नदेखेको होइन नि, देखेरै आयो हामी त। त्यसले गर्दाखेरि यसले जसरी चाहिँ शिष्टताबाट सुरु गरेको छ, इभन सभापति, राष्ट्रसभाका सभापतिले संसदमा अस्ति जे बोल्नुभयो होइन, त्यसबाट पनि धेरै कुराहरू आउँछ। अर्को कुरा अब हामी प्रतिबद्धताको कुरा गरौँला अहिले, आउँला, तर त्यस हुनाले चाहिँ के भने सुरुवात चाहिँ राम्रो छ।
आउँछु, अब आउँछु।
तर के हो भन्दाखेरि उहाँहरूले त्यो सबैलाई स्वतन्त्र पनि छोड्नुपर्छ, वाच पनि गर्नुपर्छ र डेमोक्रेटिक मूल्य मान्यतामा कहीँ कतै हामीले चाहिँ छोयौँ कि भन्ने कुरामा आफैले आफूले चाहिँ सचेत पनि बन्दै जानुपर्छ। किनभने यो चिज भनेको राज्य सञ्चालन भनेको एउटा चाहिँ अनुभवबाट पनि सिकिँदै जाने हो, होइन? कमिटमेन्ट र इमान्दारिता ठुलो कुरा हो। अब भर्खरै सुरु भएको छ र राम्रो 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 सुरुवात भएको छ, हेर्दा राम्रो छ।
100 दिन पनि पुगेको छैन सर, हामी त कुर्छौँ अझै 100 दिन, तर हेर्दाखेरि राम्रो देखिएको छ है। ओके, अब त्यसो भए यो राम्रोमा तपाईँले अघि भन्नुभयो 10 गतेसम्मको म्याद दिएको छ, सबैका प्रतिबद्धतालाई समेटेर यो नीति मस्यौदा सार्वजनिक गरिएको छ।
हजुर,
यो नीति मस्यौदा तपाईँले त हेर्नुभयो होला पक्कै पनि।
हजुर हजुर,
यो नीति भनेको चाहिँ भोलिको अर्थव्यवस्था कस्तो हुने, प्रशासन कस्तो हुने, सुशासन कस्तो हुने, कृषि कस्तो हुने, शिक्षा कस्तो हुने, स्वास्थ्य रोजगारीहरू कस्तो हुने, यी सबै चिजहरू, पूर्वाधार कस्तो हुने भन्ने चिज चाहिँ अहिले यसमा समेटिएको अवस्था छ।
अच्छा अच्छा।
तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
मलाई यो चाहिँ वास्तवमा त्यो बाचापत्रका पनि करिब करिब 90% पहिलाको 100वटा थिए नि त्यहाँ, त्यो पनि 90% चाहिँ एकदमै इम्प्लिमेन्टेबल होइन, एचिभेबल, त्यो दिएको टाइमलाइनमा
भनेको चाहिने भन्दा बढी एक्सपेक्टेसन होइन कि गर्न सकिने खालको।
गर्न सकिने खालको र तपाईँको त्यो दिएका टाइमलाइनभित्र पनि गर्न सकिने खालका अन्त करिब 90% थियो। केही चाहिँ अब अलिकति समय लाग्न सक्थ्यो, त्यो थियो भने अहिले चाहिँ जुन यो परिमार्जित हिसाबबाट जुन आयो राष्ट्रिय प्रतिबद्धताहरूमा, यसमा मलाई सबभन्दा मन परेको बुँदा कुन हो? धेरैले के चाहिँ आशंका गरेका थियो भने पार्टीहरूका, अब यो नयाँ दलले चाहिँ तपाईँको भू राजनैतिक संवेदनशीलतालाई चाहिँ यसले चाहिँ वास्ता गर्दैन, त्यसलाई चाहिँ त्यो ब्यालेन्स असन्तुलन ल्याउँछ यसले भनेर जुन किसिमको आशंका र आरोपहरू थियो होइन, अमुक राष्ट्रलाई नै तोकेर पनि भनिराखेको थियो भने अहिले यसले जुन परराष्ट्र नीतिमा स्पष्ट के भन्यो भने हामी कुनै पनि त्यस्तो गुटसँग
यो त प्रयोग भएको छ भनिराखेको, सहकारी गर्दैन,
सहकार्य गर्दैनौँ, हामी असंलग्न हुन्छौँ, हामीसँग चाहिँ हाम्रो चाहिँ समदूरी समनिकटताको नीति हुन्छ होइन, कुनै पनि त्यो चाहिँ तपाईँको त्यो जुन उसमा पर्दैनौँ हामी भनेर भनेपछि त के भयो त भन्दाखेरि भन्ने ठाउँ कहीँ छ?
मुखमा बुझो लाग्यो होइन,
ल भन्नुहोस् त, त्यहाँभन्दा परराष्ट्र नीति, नेपालको परराष्ट्र नीति प्र्याक्टिकल व्यवहारिक होइन, के हो त?
के हुन सक्छ?
के हो त? अब जुन आशंकाहरू हिजो थियो ती आशंका त बेकारमा गलत हिसाबबाट गरिया रहेछ भन्नु पऱ्यो नि।
यो विषयलाई शङ्काको ठाउँ दिउँ कि नदिउँ?
यो विषयलाई अब किन भन्दाखेरि अहिले जसरी उठेको थियो र यो बुँदा आयो नि, यो बुँदाले जसरी आश्वस्त पार्ने काम भयो, आज लेखेका पनि छन्, बोलेका पनि छन्, अब बोलेका लेखेका कुराहरूलाई मेन्टेन गर्नुपर्ने त यो सरकारको चाहिँ नैतिक बाध्यता नै हो नि।
त्यसो भए यसभन्दा अगाडिका सरकारहरूले गरेका लेखेका शब्दहरू त धेरै राम्रा थिए, बुँदा पनि राम्रा थिए, तर त्यो अनुसारको इम्प्लिमेन्ट कार्यान्वयन भएन सर। यहाँनिर त्यही भएर मैले शङ्काको छुट दिन मिल्छ यो कुटनीतिको विषयमा जुन अहिले यो मस्यौदामा सार्वजनिक भएको छ, विशेष गरेर तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय कुटनीति र परराष्ट्र सम्बन्धको विषय जटिल विषय थियो र सबैले शङ्का पनि गरेका थिए, यो सरकारमाथि लाञ्छना पनि लगाइराखेको अवस्था थियो।
हो, जटिल विषय यो चाहिँ। हो
यो विषय आउन त आयो, क्लियर कट आयो, योभन्दा बढी हुन पर्ने ठाउँ छैन।
हो, छैन।
अब यो कार्यान्वयन हुन्छ गर्छ भन्नेमा शङ्काको ठाउँ दिउँ कि विश्वास गरौँ?
यसमा चाहिँ के भन्दाखेरि अलिकति सल्लाह पनि दिउँ, सल्लाह पनि दिउँ।
ओके ओके अँ
किन भन्दाखेरि यो जे आयो ठिक आयो। अब के भन्दा परराष्ट्र मामलामा र यो पेचिलो विषय भए हुनाले यहाँ हाम्रो मुलुकमा परराष्ट्र मन्त्रालय चलाएका परराष्ट्रविदको रूपमा होइन लामो समयदेखि विश्लेषण गरेका होइन विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, कतिपय देशमा हुनुहुन्छ, देश बाहिर पनि हुनुहुन्छ। उहाँहरूले यो विषयमा मलाई लाग्छ प्र्याक्टिस गर्ने, अभ्यास गर्ने क्रममा चाहिँ उहाँहरूसँग परामर्श लिने, सबै पक्षसँग परामर्श लिएर चाहिँ के भने त्यो चाहिँ भोलि जटिल परिस्थिति पनि हुनसक्छ, निर्णय गर्ने बेलामा चाहिँ यो मूल मन्त्रलाई कायम गरेर निर्णय लिनुपर्ने हुन्छ।
अहिले बनेको यो मूल मन्त्र
किनभने अहिले त के भने अन्तर्राष्ट्रिय हिसाबबाट कुनै प्रेसर यो सरकारलाई आइसकेको छैन नि, भोलि त प्रेसरहरू पनि आउला नि त,
ट्रायल त आइसक्यो त सर।
ठिक छ होइन। अब त्यस हुनाले चाहिँ के भने यो सरकारले है, यो सरकारले के भने यसलाई मेन्टेन गर्नुपर्छ, सल्लाह सबैसँग गर्नुपर्छ र सल्लाह गर्छ भन्ने विश्वास किन छ भने तपाईँको सबैसँग सल्लाह लिने क्रम सुरु नै भइसक्यो।
हो, यहीँनिर मैले भने नि त।
त्यस हुनाले चाहिँ त्यो विद्वत वर्ग, त्यो विज्ञ समूहसँग पनि सम्बन्धित विषयमा चाहिँ सल्लाहहरू लिने र डिसिसन त आफ्नो हो।
नीति मस्यौदामा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्धको बारेमा जुन विषय लेखिएको छ, यो विषय यहाँभन्दा बेसी नेपाल नगए अथवा तल नभए हाम्रो कूटनीति, हाम्रो परराष्ट्र सम्बन्ध अब्बल बन्छ, होइन त?
हो हो हो, बन्छ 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 बन्छ।
बडा बडा मिठो कुरा गर्नुभयो सर। यो एउटा बुँदा भयो, त्यो 18 मध्येको एउटा।
हजुर, 18
अब मैले भने यो त राम्रो भयो सर, कुराहरू धेरै छन्, सुशासन भ्रष्टाचार नियन्त्रणको कुरा छ। अब यो त कार्यान्वयन पुरै निमिट्यान्न नहोला, यसमा म कुरा गर्न चाहन्न।
होला,
धेरै कुराहरू छन्, आर्थिक क्षेत्रको, कृषिको, यी सबै चिज, प्रशासनिक सुधारको कुरा पनि
हजुर हजुर। म अलिकति हजुरलाई कृषिकोमा म भन्न चाहन्छु है।
अहिले म आउँछु सर। अब पहिला अब यहाँनिर चर्चा कहाँनिर छ भने प्रशासनिक सुधारको चर्चा छ, कटौतीको कुरा छ।
हजुर हजुर, हो
यो सरकारले गर्न खोजेको जुन प्रशासनिक सुधार छ र सेवा प्रवाहको विषय छ, यसमा धेरै चासोका साथ हेरिएको छ।
हो।
किन भन्दा यसभन्दा अगाडिको सरकारले त्यो गरेन, सेवा प्रवाह डेलिभरी राम्रो भएन भनेर जनता असन्तुष्ट थियो। जुन यसले नीति मस्यौदा सार्वजनिक गरेको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ प्रशासनिक सुधारको विषयमा उसले जसरी सुरुदेखि नै यो विषयलाई प्राथमिकता दिएर चाहिँ यो सरकारले चाहिँ अगाडि आइराखेको छ। यो विषय अलिकति जटिल त छ, जटिल छ, तर किनभने कुनै पनि फाइदा पाइराखेकाहरूलाई तपाईँको नयाँ नीति आइसकेपछि त्यसको प्रतिरोध गर्ने, त्यसलाई चाहिँ निषेध गर्ने कोसिस गर्ने हुन्छ। तर पनि यो गर्नुपर्ने जरुरी छ र यो चाहिँ खास गरेर त उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि यो प्रशासनिक सुधारको सन्दर्भमा पहिलो कुरा यो नचाहिने चाहिँ निकायहरू यो सबै कुरालाई गाभ्नेदेखि लिएर सारा कुरा डाक्टर दिल्ली खनाल जीको चाहिँ जुन यो आयोगको रिपोर्ट छ, त्यो आयोगको रिपोर्ट अनुसार चाहिँ हामी अगाडि बढ्ने भनेर चाहिँ खास गरेर अर्थमन्त्रीले भन्नुभएको छ। त्यो एउटा कुरा भयो। दोस्रो चाहिँ अब यो जुन चाहिँ दलीय ट्रेड युनियनहरूलाई चाहिँ त्यसलाई चाहिँ मान्यता नदिएर जाने र एउटा चाहिँ ट्रेड युनियन त के भने अधिकार पनि हो र त्यो एउटा जुन पेसागत हुन्छ नि, पेसागत रहन सक्छ, तर चाहिँ दलीय हरेक हिसाबको रहन्न भनिरहेको छ।
दलीय खालको चाहिँ हुँदैन,
अब त्यसमा चाहिँ अब राजनैतिक नियुक्तिहरूको सन्दर्भमा पनि के भन्दा हिजोको राजनैतिक नियुक्तिहरू त्यो नियुक्तिमा उहाँहरूले राजीनामा दिनुहोस् होइन भनेर अनुरोध त संसदमै भएको छ होइन, सभापतिले अनुरोध गर्नुभएको छ।
राजनीतिक नियुक्ति पनि रहँदैन भनेको छ।
त्यस हुनाले त्यो कुरा पनि अगाडि आएको छ।
अब यो तमाम कुरामा मलाई के लाग्छ भन्दाखेरि यी सबै कुराहरू कानुन निर्माण गर्दै गएर, कानुन निर्माण गरेर त्यसपछि गएर चाहिँ व्यावहारिक रूपमा मिलाउँदै गएर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय कुरा के हुन्छ भन्दाखेरि तपाईँले कानुनहरू निर्माण नगरिकन र एकैचोटि त्यो एउटा निर्णय अगाडि बढाइयो भने भोलि पुष्टि भएन भने फेरि अदालतबाट चाहिँ त्यो रिइन्स्टेट भएर आउँछ। त्यसले गर्दाखेरि कानुनी परामर्शका साथ आफ्नो कमिटमेन्ट अनुसार सुधार गर्नुपर्ने कुरा त छन्, यिनै हुन्, गर्नुपर्ने नै कुरा हो।
छन्, गर्नुपर्ने हो।
तर यो चाहिँ राम्रोसँग होस् भन्ने हाम्रो आशय हो। फेरि विवाद नआओस्, यो अगाडि नहोस्, अगाडि बढोस्, द्वन्द्व धेरै ठुलो द्वन्द्व नहोस्।
विवाद नआओस्, सडकमा आन्दोलन नहोस्।
यसलाई चाहिँ के भन्दाखेरि तपाईँको ट्याक्टिकल्ली यो चाहिँ काम सम्पन्न होस् भन्ने हिसाबबाट जानुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसको चाहिँ मूल लक्ष्य त के हो भन्दा मुलुकको विकास निर्माण, तपाईँको रोजगारी सिर्जना र अलिकति एउटा नयाँ धक्का दिने चाहिँ हो नि अन्तिम लक्ष्य त। त्यसको लागि वातावरण बनाउने क्रममा यो भइरहेको छ कि सुशासनको कुरा, तपाईँको प्रशासनिक सुधारको कुरा होइन, यो चाहिँ तपाईँको IT का कुराहरू, यो सबै कुरा वातावरण बनाउने कुरा भएको छ। हामी वातावरण बनाउने कुरैमा ठुला द्वन्द्वमा फस्यौँ भने के हुन्छ भन्दाखेरि त्यो मूल लक्ष्यमा चाहिँ हामी प्रवेश गर्न सकिँदैन।
कस्तो मिठो यो सुशासन डेलिभरीको विषय, यसमा राम्रो गर्नको लागि यो नीति आउँदैछ।
हजुर। अ
अब यसैमा द्वन्द्वमा फसियो भने यहाँबाट कार्यान्वयनको त पाटो समस्या चुनौती हुन सक्छ।
अ अ अ
अब त्यसो भए जुन 6 दलहरू हुनुहुन्छ, अन्य दलहरू पनि हुनुहुन्छ, उहाँहरूका घोषणाहरूलाई समेटिएर निकालिएको यो मस्यौदा हो।
अ अ हो अ
अब यो मस्यौदाभित्र 10 गतेभित्र तपाईँहरूको केही अप्ठ्यारो छ भने राख्नुहोस् भनेर भनेको अवस्था छ।
अ अ
अब यहाँनिर द्वन्द्व हुने ठाउँ यी 18 बुँदा मध्ये द्वन्द्व हुने ठाउँ कहाँनिर देख्नु भएको छ तपाईँ?
हजुर। मैले द्वन्द्व हुने ठाउँ चाहिँ कहाँनिर देखाएको छु, एउटा त के भन्दाखेरि त्यो युनिभर्सिटीको विद्यार्थी सङ्गठनसँग, दलीय विद्यार्थी सङ्गठन भनौँ, दलसँग सम्बन्धित विद्यार्थी सङ्गठनको कुरा विषय, त्यसै गरी चाहिँ यो चाहिँ ब्युरोक्रेसीमा त्योसँग सम्बन्धित विषय, अर्को त्यो विषय भयो, ट्रेड युनियन विषय भयो।
त्यसलाई खारेजको विषय, ट्रेड युनियनको विषय,
अर्को चाहिँ तपाईँको यो थोरै चाहिँ यो कारवाही गर्ने क्रममा चाहिँ सम्पत्ति शुद्धिकरणको विषयमा पनि के भन्दाखेरि हामीसँग भएका कानुनले नै पर्याप्त छ भने कारवाही सुरु गर्नुपर्छ मैले है।
सम्पत्ति शुद्धिकरणको विषय,
यदि कानुनमा केही संशोधन चाहिन्छ, अप्ठ्यारो छ, भोलि गएर अदालतबाट उल्टिने किसिमबाट काम चाहिँ नगरौँ भन्छु क्या, यो सल्लाह हो, यो सल्लाह हो। त्यसले गर्दाखेरि अब यो विषयमा उहाँहरूले जुन अगाडि बढाउनु भएको छ यसलाई तपाईँको कन्क्लुजनमा पुर्याउने गरी जाउँ। 5 वर्षको समय छ क्या, 5 वर्षको समय छ, यो 2 महिनामा 3 महिनामा सकिहाल्न पर्ने विषय छैन नि। त्यस हुनाले राम्रो वातावरण बनाएर कानुनी नीतिगत जे तयारी गर्नुपर्छ गरेर दह्रो खुट्टा टेकेर अनि चाहिँ तपाईँको चाहिँ कारवाहीमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई।
भनेको बिना हतियार गयो भने दुःख पाइन्छ।
कहिलेकाहीँ चाहिँ हतियार कस्तो भने हेर्नु भ्याउनु भएको छैन नि, आफ्नो हतियार कस्तो छ भने हेर्नु, त्यो हेर्नु
भनेको सबै हतियार के के छ भनेको संविधान बनेको छ, संविधान मातहतका कानुनहरू बनेका छन् कि छैनन्, ती सबैलाई अध्ययन गरेर यी कुराहरू कार्यान्वयनमा लग्यो भने बल्ल
हो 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 बल्ल कहाँ ग्याप छ भने त्यहाँ कानुन बनाउने।
जमिनमा बल्ल टेकिन्छ होइन त।
हो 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 हो
बडो मिठो सुझाव भयो सर।
हजुर
त्यसो भए अब यो आर्थिक क्षेत्रको विषय विशेष गरेर तपाईँसँग कुरा गर्नुपर्ने यो छ। कृषिको कुरा छ, रोजगारको कुरा छ, पर्यटनको कुरा छ, शिक्षा स्वास्थ्यको कुरा छ, खानी तथा खनिजको कुरा छ।
हजुर
यी सबै अवयवहरू जति पनि छन् र त्यसलाई जसरी यो गरिनेछ भनेर जुन निकालिएको छ, यसले आर्थिक स्थायित्व र सुधार कतिको ल्याउँछ अब आउने आर्थिक वर्षमा?
हो हो। अब आउने आर्थिक वर्षमा यो जुन चाहिँ कुराहरू छ यसले चाहिँ एउटा सुरुवात गर्ने मात्रै हो होइन। अर्को चाहिँ सबभन्दा जटिल प्रश्न के छ भने राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने भनियो, सबैको घोषणा पत्रका राम्रा कुराहरू त्यहाँ प्रवेश हुने, समावेश गर्ने, प्रविष्ट गर्ने भनिएको छ।
समावेश भए, प्रवेश भए।
अब कुरा के छ भन्दाखेरि त्यसमा त विभिन्न चाहिँ तपाईँको विचारधाराका ढङ्गबाट चाहिँ ती तयार भएका छन् होइन। त्यहाँ वामपन्थीहरूका पनि विचारका चाहिँ घोषणापत्रहरू छन् होइन, उदारवादीहरूका पनि घोषणापत्रहरू छन्। अब यी सबै घोषणापत्रहरूलाई एकै ठाउँ राख्दाखेरि एक आपसमा वैचारिक हिसाबले कति कन्ट्राडिक्ट गर्छ भन्ने कुरा चाहिँ अर्को पार्ट छ क्या, जटिल पार्ट।
विचार ठुलो कि देश ठुलो?
अब म बताउँछु तपाईँलाई। अब के भन्दाखेरि म के देखिरहेको छु भने अहिले जे आछ एकदमै राम्रो आछ। जस्तो भन्नुहोस् न, डेभलपमेन्टको हिसाबले विकासको हिसाबले प्राइभेट सेक्टरलाई एउटा इन्जिनको रूपमा हेर्नुपर्छ र प्राइभेट सेक्टरले नै हो डेभलपमेन्टको लिडरसिप लिने भनेर चाहिँ अलिकति हाम्रो आर्थिक अर्थतन्त्रमा चाहिँ उदारवादी दृष्टिकोण जानुपर्छ भन्ने आएको छ नि। अर्को यसैमा के छ भन्दाखेरि अब जुन चाहिँ तपाईँको यो शिक्षा, स्वास्थ्य होइन, यातायात होइन, सामाजिक सुरक्षा, आवास चाहिँ राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने भाषा त्यही नभए पनि त्यो हिसाबबाट आएको छ। राज्यले जिम्मेवारी लिने कुरा पनि छ, त्यसपछि गएर उपभोक्ताको हितका कुरा पनि छ होइन, त्यसपछि उदारवादको कुरा पनि छ, त्यसपछि तपाईँको चाहिँ श्रमदानका कुराहरू पनि छ, त्यसपछि समावेशी स्कुल विद्यालयहरू खोल्ने कुरा पनि छ। यसले सबै मानिसहरूको सबैको चाहिँ तपाईँको इन्ट्रेस्टलाई रक्षा गरेर जाने भनेर आएको छ। यसमा विमति राख्नुपर्ने ठाउँ केही छैन, कहीँ पनि छैन।
कहीँ पनि छैन।
अब यो सरकारको भावनासँग तपाईँको आर्थिक क्षेत्रका चाहिँ एक्टरहरूले त्यो भावना बुझेर आफूलाई परिवर्तन पनि गर्नु पर्यो र अगाडि बढ्नु पर्यो।
भनेको यो सिद्धान्त यो दल भनेर जान भएन,
यो सिद्धान्त दलबाट भनेर त यो जाँदै जाँदैन, त्यसरी जाँदैन। अब लिनुपर्नेमा के भन्दाखेरि अब त्यहीँभित्र पनि मानिसहरू त आफ्ना विचारधाराका मान्छे त जहाँ पनि हुन्छन्, उहाँहरूले चाहिँ त्यही पार्टीभित्रका मान्छेले पनि आफूलाई बदल्न पर्ने अवस्था छ कि यहाँ मन ठुलो गराउनु पर्ने छ।
जहाँ पनि हुन्छन्। भनेको मन ठुलो गराउनु पर्यो।
यहाँनिर चाहिँ यहाँ यो चाहिँ राष्ट्रिय प्रतिबद्धता चाहिँ तपाईँको अगाडि बढाउनु भने त्यहीँभित्रका मान्छेले इभन कतिपय कुरा अर्थमन्त्रीले नै पनि ठुलो गराउनु पर्ने अवस्था होला नि,
भनेको यसले त बाध्यता बनाइदियो है सर।
होइन?
मेरो राजनीतिक दल यो, मेरो राजनीतिक घोषणापत्रमा यो थियो, यही हुनपर्छ भन्ने होइन कि पहिला देश हो, देश बनाऊ त्यसपछि राजनीति गरौँला,
होइन, देश हो, देश बनाऊ, त्यसरी जाउँ भनेर जस्तो आयो।
यो खालको आयो।
अब अहिले के थियो भने एउटा चाहिँ उदारवाद तपाईँ ग्लोबलाइजेसनमा के हुन्थ्यो भने आफूसँग प्रोडक्सन गर्न सक्ने प्रोडक्सन गर्ने, नभए इम्पोर्ट गर्ने के गर्ने भन्थ्यो नि। त्यो हिसाबले हाम्रो अर्थतन्त्र त के भयो त चौपट भइसकेको छ। इम्पोर्ट धेरै एक्सपोर्ट कम यस्तो भइसकेको छ नि। अब यसले के भन्यो भने
नेपाली डायस्पोराको ज्ञान सिप
कृषिको विकासबाट हाम्रो डोमेस्टिक कन्जम्सनको लागि चाहिँ कृषि उत्पादनबाटै गर्नुपर्छ र कृषकहरूलाई चाहिँ तपाईँको पेन्सन समेत योगदानमा आधारित पेन्सन समेत दिने भन्ने कुरा आयो। यो पेन्सनका कुरा चाहिँ मलाई लाग्छ पहिला माओवादीहरूले उठाएको थियो कि है, पेन्सन कृषक पेन्सनसम्मको कुरा आएको छ भन्नु न। अब त्यो हुनाले चाहिँ के भने अलिकति नयाँ नै छ क्या, नयाँ नै छ र यसले चाहिँ एउटा कृषि क्रान्ति गर्ने बाटो पनि लिएको छ।
भनेको उसले भनेको छ नि त यहाँ सम्मान र आत्मनिर्भर जुन शब्द प्रयोग गरिएको छ नि, सम्मान र आत्मनिर्भर
हो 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 हो
यसभन्दा अगाडि पनि भनिएको थियो, तर त्यो अनुसारको फुल्ली कार्यान्वयन भएन।
हो हो
र अहिले जुन यो शब्दावली प्रयोग गरिएको छ कृषकहरू,
हो
चाहे लोनको विषय होस्, चाहे त्यो मलको विषय होस्, चाहे त्यो बिउको विषय होस्, चाहे त्यो जमिनको विषय होस् र चाहे त्यो सिँचाइको विषय होस्, यी सबै चिज, मलखादको विषय, चाहे बजारको विषय होस्।
हो विषय हो, चाहे बजारको
अब यहाँनिर जुन यो शब्दावलीको मैले अलिकता सम्मान गर्दै म तपाईँलाई सोध्न खोजेको, सम्मान र आत्मनिर्भर यो पहिला के कुराले रोकेका थियो, अब रोक्दैन भन्ने आधार के छ?
हो। अब पहिला के कुराले रोकेको थियो भन्दाखेरि अब यो सबै कुरा किसानहरूलाई मल बिउ सिँचाइ सबै उपलब्ध गराउने बजार भन्ने त थियो, तर पनि वास्तवमा के थियो भन्दाखेरि धेरै त्यसमा अनुदानहरूको पनि उ थियो, तर अनुदान वास्तविक किसानसम्म नपुगेको भन्ने त सरकारी रिपोर्टले नै भन्थ्यो, पहिला प्रष्टै भन्थ्यो।
प्रष्टै बताछ।
अब मलहरू समयमा आउँदैन थियो, त्यो पनि प्रष्टै थियो। र अर्को चाहिँ के भन्दाखेरि किसानहरूले तपाईँको आफ्नो वस्तुहरू बजारमा चाहिँ विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो र उनीहरू विस्थापित हुन्थे। नेपाली वस्तुहरू कृषि वस्तुहरू बजारबाट विस्थापित भएका उदाहरण छ नि त। किनभने यहाँको चाहिँ अलिकति कस्ट अफ प्रोडक्सन हाई, बाहिरको वस्तु के भने हाइली सब्सिडाइज, तपाईँको लार्ज स्केलमा प्रोडक्सन हुने, त्यसपछि तपाईँको गुणस्तरको कुरा छैन, एकदम ठुलो स्केलमा यहाँ आएर तपाईँको सस्तामा बिक्री भइसकेपछि त हाम्रा उत्पादकहरूले त आफ्नो उत्पादन चाहिँ तपाईँको त्यो खुवाउनु पर्ने भयो अथवा बेच्नै मतलब के भन्दा पर्ता नै नपर्ने भयो।
कुहाउनै पर्थ्यो, माटोमै फेरि गाड्नु पर्थ्यो।
त्यसले गर्दाखेरि त्यो समस्या थियो भने अब उहाँहरूले यो विषयलाई बुझेको देखिन्छ, यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ। खास गरेर चाहिँ जुन इम्पोर्टले हाम्रो वस्तुहरूलाई चाहिँ जसरी चाहिँ यो चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ बाहिर बजार बाहिर धकेलेको छ, यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ यो विषय। किनभने खास गरेर चाहिँ भारतसँग र चिनसँगको चाहिँ कुराकानीमा चाहिँ 10 वर्ष कम्तीमा चाहिँ के भन्दाखेरि हाम्रै अथवा कम्तीमा 5 वर्ष हाम्रै किसानहरूले उत्पादन गर्ने र काम गर्ने अवसर चाहिँ नेपालीले नै पाउनु पऱ्यो कि देशभित्र। होइन भने के भन्दाखेरि हाइली सब्सिडाइज एकदमै चाहिँ लार्ज स्केल प्रोडक्सन यहाँ आयो भने त कम्पिट गर्न सक्दैन के।
ओके, त्यसो भए यो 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 होस्, हाम्रो पनि कामना, राम्रा छन् कुरा।
यो राम्रो छ।
अब यहाँनिर अर्को कुरा छ, अघि सुशासनको कुरा गरियो, डेलिभरीको कुरा गरियो, शिक्षा स्वास्थ्यको यो घुमाउरो पाराले सबै राज्यले जिम्मा लिने किसिमको कुरा छ यसमा। अर्को कुरा रोजगारीको कुरा छ, जुन कुरा सुरुदेखि चर्चा भयो र त्यसको आधारमा यहाँसम्म यो अहिले नयाँ दल दुई तिहाई आएको छ।
अच्छा
रोजगारीको विषयमा यो जुन मस्यौदा सार्वजनिक भएको छ, यसले के लक्ष्य गरेको देख्नुहुन्छ तपाईँ?
हजुर। यसले दुई तिनवटा कुराहरूलाई भनेको छ। एउटा त के भन्दाखेरि केही भायबल इन्डस्ट्रीहरू जो बन्द थिए हिजोका, ती इन्डस्ट्रीहरूलाई रिओपन गर्ने है भन्यो।
बिर्कुटी कागज कारखाना, गोर्खाली रबर, हेटौडा सिमेन्ट,
अब गोर्खा रबर यस्ता होइन, इभेन चुरोट कारखानाको पनि कुरा जो भायबल छन् फर्दर स्टडी होला, त्यसलाई चाहिँ सुरु गर्ने एउटा कुरा भन्यो।
चुरोट कारखाना।
अर्को जुन IT क्षेत्रमा जसरी चाहिँ यो चाहिँ हाम्रो प्रोडक्टहरू छ त्यसलाई चाहिँ एकदमै चाहिँ प्रोत्साहित गरेर चाहिँ त्यसको निर्यात बढाउने, IT सेक्टरको त्यो निर्यात बढाउने कुराहरू छ। अब तेस्रोमा के हो भन्दाखेरि खास गरेर चाहिँ यो चाहिँ एग्रिकल्चर प्रोडक्सनमा एकदमै राम्रो चाहिँ इन्भेस्टमेन्ट गर्ने र त्यो वातावरण बन्यो भने ठुलो रोजगारी एग्रिकल्चर सेक्टरमा पनि ठुलो रोजगारी हुन्छ। अलिकति भइराखेका इन्डस्ट्रीहरू जुन छ इन्डस्ट्रीका त्यहाँ रोजगारी हुन्छ।
त्यसलाई रिओपन गर्दा त्यहाँ रोजगारी हुन्छ।
अहिले भइराखेका इन्डस्ट्रीका पनि समस्याहरूलाई अलिकति समाधान गर्न कहाँ के छ त्यसलाई पनि हेऱ्यो भने त्यहाँबाट पनि केही रोजगारी सिर्जना हुन्छ। र अर्को चाहिँ तपाईँको डायस्पोराको इन्भेस्टमेन्टको कुराहरू छ। अब डायस्पोराले पनि अब अलिकति वातावरण बन्यो भने हामी इन्भेस्टमेन्ट गर्छौँ भनेर भन्नुभएको छ, उहाँको लागि पनि अपर्च्युनिटी छ र उहाँले यहाँ इन्भेस्टमेन्ट गर्नुभयो भने मलाई लाग्छ त्यहाँ पनि रोजगारी सिर्जना हुन सक्ने सम्भावना हुने भयो। र अर्को गर्न पर्ने कुरा के छ भने केही चाहिँ जस्तो भनौँ न, अब कार्ल्सबर्ग बियरको क्या फेरि यहाँ चाहिँ अब चाहिँ मतलब इन्डस्ट्री रिओपन हुने भनेर भने त्यो पनि एउटा सुखदै कुरा भयो।
हो, रिओपन हुँदैछ।
र अर्को चाइनिजहरू र इन्डियनहरूको जुन इन्डस्ट्री छ नि, केही इन्डस्ट्री यहाँ चाहिँ उहाँहरूले ओपन गरिदियो भने ठिक छ, व्यापार उहाँहरूकै हो, यहाँ ओपन भइदियो भने हाम्राले रोजगारी पाउँथ्यो कि होइन, केही मात्रामा ट्याक्स सरकारले पनि पाउँथ्यो। र यहाँ चाहिँ तपाईँको त्यो कतिपय अहिले पनि कतिपय सुविधाहरू एउटा चाहिँ डेभलपिङ कन्ट्रीको नाताले सुविधाहरू छ, त्यो सुविधा उहाँहरूले यहाँबाट लिनु पनि सक्नुहुन्थ्यो। र त्यो भेल्यु चेनका एउटा भेल्यु चेनसँग रिलेटेड इन्डस्ट्रीहरू दुई तिनवटा मात्रै खोल्यो भने पनि, लार्ज स्केलका इन्डस्ट्रीहरू खुल्यो भने पनि हाम्रो रोजगारी चाहिँ राम्रो पाउन सक्छ। किनभने हाम्रो जनसङ्ख्या तपाईँको 3 करोडको, हेर्नुहोस् न, जनसङ्ख्या 3 करोडको, त्यसमा पनि रोजगारी गर्ने त्यो युवाहरू कति होइन, त्यो दिन नसकिने होइन के, नगरेर हो नि त, पहिला नगरेरै हो। तपाईँ त्यो कहाँ त्यो विदेश जानु बाध्य बनाउने हो र, गऱ्यो भने त हुन्थ्यो त। त्यस हुनाले अब यो 5-7 वर्ष 10 वर्षभित्र त मलाई लाग्छ यो सुरुवातबाट कमिटमेन्टका साथ अलिकति के भन्दाखेरि हाम्रो परराष्ट्र सम्बन्धहरूमा पनि त्यो विश्वासको वातावरण सिर्जना गरेर जान सक्यो भने त हुन्छ जस्तो लाग्छ मलाई त।
ओके, अब समय कम छ, मलाई दुईटा कुरा गर्नु छ तपाईँसँग।
ठिक छ, हजुर हजुर
सरकार बन्यो, सबै चिज आएको छ, सुरुवात राम्रो छ, सबै कुरा राम्रो छ, तपाईँ आशातीत हामी सबै छौँ।
अँ अँ
अब यहाँनिर प्रश्न कहाँनिर उठेको छ भने अहिले मन्त्रीहरूको जुन उमेरको हिसाब गर्ने हो भने 28देखि 31-32को एभरेजमा आउँछ होइन, सबैलाई समष्टिगत हेर्न खोजेको।
अँ
सरकार बनेको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर भनिन्छ।
अँ अँ अँ
अस्ति सार्वजनिक भयो। यो सार्वजनिक भइसकेपछि अहिले विभिन्न खाले टीका टिप्पणीहरू आइराखेका छन्।
अँ अँ अँ
कुनै बेला चप्पल लाएर यति भए, सम्पत्ति यति भए भनेर तिनी नेतालाई धारे हात लगाएका अहिलेका मन्त्री परिषदको सदस्यहरूको सम्पत्ति हेर्दा त सातो गयो भन्छन् कसैले, यो जेन्युन कुरा छ भन्छन् कसैले। तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई के लाग्छ भने यो सम्पत्ति विवरण के भने आफ्नो मात्रै सम्पत्तिको नभएर चाहिँ पारिवारिक सम्पत्तिको विवरण यसमा आएको छ, समष्टिगत आएको छ होइन।
समष्टिगत।
प्रायः मानिसहरूले आफ्नो व्यक्तिगत सम्पत्तिको कुराहरू गर्थे होइन, त्यो पनि अब कति छ त्यो हिसाबले हो। त्यसले गर्दाखेरि अब अहिले जे आएको छ सुरुवात अब सरकारमा बल्ल प्रवेश भएको छ। योभन्दा अगाडि चाहिँ हामीले चिनेका मान्छेहरूले चाहिँ विभिन्न ठाउँमा काम गर्थे, देशमा विदेशमा अन्तर्राष्ट्रियमा काम गर्थे, राम्रै कमाएको थिए। हामीले चिनेका साथीहरू त राम्रै कमाउँथे त्यो बेला पनि। उनीहरूको सम्पत्ति विवरण दिँदाखेरि हामीलाई केही जिउरो टोक्नु पर्ने लागेन।
लागेन?
हाम्रा साथीहरूको भनौँ न है, होइन त्यही त हाम्रा साथीको भने मैले भने हाम्रा साथीको, अब सबै त हामी चिन्दैनौँ होइन।
तोलै तोला 100 भन्दा बढी तोला धनी त यहीँ रहेछन्।
त्यस हुनाले चाहिँ के भन्दाखेरि जे तोलाहरू छ छैन भने पनि के भने जे तोलाहरू छ भने अब भए राम्रै भयो उहाँहरूको भने, तर त्यो के भन्दाखेरि त्यसरी त्यो टिप्पणी भनेको हल्का टिप्पणी हो है, त्यो हल्का टिप्पणी हो।
सुन सरकार भन्न थाले के? ओ
अब के भन्दाखेरि चनाखो कहाँ हुनु पर्यो भने उहाँहरूले कहाँनिर बदमासी गरेर कमाउनु खोज्छ के गर्छ भन्ने कुरो तपाईँको चाहिँ त्यो कुरामा चाहिँ चनाखो हुनु पर्यो जनता पनि होइन। भोलि गएर त्यो पदको दुरुपयोग गरेर कहीँ कमाउनु थालेको छ भने त्यो मलाई लाग्छ त्यो कमाउन सोच्यो भने पनि अब यो चाहिँ
एउटाले त भने यत्रो सम्पत्ति रहेछ, उनीहरूलाई किन घुस खानु पर्यो र किन भ्रष्टाचार गर्नु पर्यो, साँच्चै यिनीहरू काम गर्नै आएका रहेछन्, हुटुटी रहेछ भनेका छन् फेरि एउटा पक्ष।
सरकार प्रमुखहरूले होइन त्यो त भनेको छ नि, तर त्यो भ्रष्टाचार र सम्पत्तिसँग धेरै रिलेसन हुँदैन। कतिपय मान्छे मैले यस्तो देखाएको छु कि ज्यादै केही पनि नभएको साह्रै गरिब मान्छे तर असाध्यै इमान्दार मान्छेहरू पनि देखाएको छु।
ओ
गरिब नेताहरूले नै भ्रष्टाचार गर्छन् भन्ने भाष्य हो भने त्यो गलत हो
मैले फेरि ज्यादै धनी पनि लास्टै भ्रष्टाचार गरेको पनि देखिएको छु।
है, हो त। त्यसले गर्दाखेरि त्यो मापदण्ड मलाई चाहिँ उचित लाग्दैन, किनभने त्यो मान्छेको इथिक्सको कुरा, उसको कमिटमेन्टको कुरा मैले देखिरहेको छु कतिपय त्यो मान्छेहरू, त्यो म त्यसमा विश्वास गर्दैन। तर अहिले जे देखियो नि यो भएको के भने यो भएको पनि ठिकै छ, के भन्दाखेरि उहाँहरू छ भने अब छैन र त्यो भनेको मात्रै हो भने र यो बिचमा कमाउने वातावरण त छँदै छैन, उहाँहरूलाई कमाउन सक्ने त सम्भावनै छैन, किनभने सारा वाच गरेर आएको छन्। त्यसले गर्दाखेरि त्यो नभएको पैसा त्यो छ भनेर के भयो त?
ओके, त्यसो भए अर्को कुरा, सरकार बन्यो, कुनै कुनै बेला राजनीतिमा चाहिँ पेट्रोलियम पदार्थमा वृद्धि भयो भन्दाखेरि यो सरकार आउने बित्तिकै मूल्य आकाश यो खतम रहेछ, यो सरकारको नियत खराब रहेछ भनिन्थ्यो होइन, हाम्रो पालामा हामीले देखेको। तर अहिले यो सरकार बनिसकेपछि परिस्थिति फरक छ, चाहे त्यो उत्पादनको विषय होस्, उपभोग गर्ने वस्तुहरू हुन् अथवा डेली प्रयोगका सामानहरू हुन्, यी सबै चिजमा मूल्य आकाशिएको अवस्था छ। बजार अर्थतन्त्र एकदमै खतरा अवस्थामा छ, तर पनि एप्रिसिएट छ, धेरै बोलेको अवस्था छैन। बोल्न पर्ने होइन र डाक्टर साहब?
होइन, यो त के भन्दाखेरि अब जनताहरू अलिकति शिक्षित छन्, चेतनशील छन्, हात हातमा मोबाइल छ, किन चाहिँ पेट्रोलको भाउ बढ्यो, किन यो भयो भन्ने कुरा उनीहरू त जानकार छन्। अर्को कुरा चाहिँ सरकार चाहिँ के भयो भन्दाखेरि अहिले सरकार त्यो तहसम्म चाहिँ जस्तो भनौँ न बजारको जुन कार्टेलिङ यो सबैसँग पस्न पुगिसकेको छैन कि उसले मोटा माथिका कुराहरू गर्दै र त्यो मिलाउँदै ठिक्क भएको छ, त्यो भित्र प्रवेश गरिसकेका छैन। अब जब भित्र प्रवेश गर्छ त्यसपछि चाहिँ ती पनि ठेगान लाग्छन् भन्ने मलाई लाग्छ।
ओ अहिले माथि छ, जब भित्र छिर्छ
अहिले कसैले के गरेका छन्, अहिले माथि छ, जब भित्र बस्छ टोल टोलमा तपाईँको पसल पसलमा जब छिर्छ नि त्यसपछि पनि ठेगान लाग्छन् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ के भने त्यो हल्का फुल्का टिप्पणी गर्न छैन। हामीलाई त के छ भन्दाखेरि हामी सबै नेपालीलाई यो सरकार सफल बनाउने, यो सरकार भ्रष्ट हुनु भएन, भ्रष्ट हुने छुट छैन, यो सफल हुनुपर्छ। र यसले चाहिँ के भन्दाखेरि एउटा कुरा के हो भने जतिसुकै जाने पनि बुझे पनि पढे पनि अलिकति के भन्दाखेरि सरसल्लाह र सहयोग चाहिँ एउटा विज्ञताको सहयोग, अनुभवीहरूको सहयोग, त्यो भेट्ने कुरा त्यो चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ। किनभने मान्छे कम्प्लिट हुँदैन, 100% कम्प्लिट हुँदैन।
100% हुँदैन।
त्यसले गर्दाखेरि किनभने कहिलेकाहीँ के भन्छ होइन हाम्रा केटाहरू एकदम जान्ने छन् भन्दाखेरि के भने नजान्ने छन् भने हेप्छन् कि भनेर यी जान्ने छन् हेरै भने हिसाबले लिनुपर्छ क्या। तर व्यक्तिले होइन मलाई त सरले जान्ने छ भनेर भन्नुभएको छ भने कहिले विद्यार्थी भन्यो भने सरले जान्ने भन्नुभएको छ म जान्ने रहेछु भन्यो भने त्यसले जान्दैन क्या त्यो
डाक्टर साहबका स्टुडेन्ट पनि छन् अहिले त।
होइन। त्यसले गर्दाखेरि है त्यो चाहिँ विज्ञताको सल्लाह, अनुभवको सल्लाह चाहिँ लिने हो, डिसिजन आफूले गर्ने हो, डिसिजन आफूले गर्ने।
ओके, त्यसो भए हामी रोजगारीको कुरा गऱ्यौँ, उत्पादनका कुरा गऱ्यौँ, सुशासनका कुरा गऱ्यौँ होइन, अनि त्यसपछि प्रतिवर्ती आयका कुरा पनि छ, जिडिपीको कुरा पनि छ, सबै चिज छ यसमा, सबै चिज छ।
हजुर, गरेको छ छ छ छ
तर अहिले अन्तर्राष्ट्रिय राजनीति होइन, मध्यपूर्वको तनाव र अघि तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्रको जुन सम्बन्धको कुरा छ, बडा ड्यासिङ छ, यसलाई एप्रिसिएट गर्नुपर्छ तपाईँ जुन भनिराख्नु भएको छ। यी सबैलाई समष्टिगत हेर्दाखेरि अन्तर्राष्ट्रिय जुन सिनारियोलाई हेर्दाखेरि नेपालको अर्थतन्त्रमा के के गर्यो भने चुनौतीहरू सामना गर्न सकिन्छ र हामीले सोचेको आर्थिक वृद्धिको कुरालाई चाहिँ म्यानेज गर्न सकिन्छ अहिलेको परिवेशमा?
अब यो विषयमा खास गरेर एउटा म बुँदागत मात्र भन्छु, समय छैन। एउटा के भन्दाखेरि हामी सबै नेपाली उपभोक्ताहरूले नेपाली वस्तु कन्जम्सन गर्ने बानी चाहिँ लाउनु पर्यो, नेपालकै वस्तु कन्जम्सन गर्नु पर्यो फर्स्ट।
फर्स्ट,
दोस्रो कुरा, हाम्रो जीवनशैली चाहिँ अलिकति चाहिँ तपाईँको महँगो किसिमको जीवनशैली छ नेपालीहरूको। हामी त्यही इन्डिया पनि हेरौँ, अर्को हेरौँ, हाम्रो आम्दानीभन्दा जीवनशैली अलि माथि किसिमको छ। त्यस हुनाले हाम्रो जीवनशैलीलाई सरल एउटा चाहिँ सहज बनाउनु चाहिँ हामी सबै नेपालीले कोसिस गर्नु। तेस्रो कुरा, जुन चाहिँ हामीसँग रिसोर्सेसहरू छ, जति रिसोर्सेसहरू छ त्यो चाहिँ सुरुमा हामीले चाहिँ स्ट्राटेजिक कुराहरूमा चाहिँ थोरै र तपाईँ तत्काल प्रतिफल दिने कुराहरूमा चाहिँ अलिकति बढी गरेर केही मात्रामा यो चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। भोलि गएर यो स्थिति बिग्रँदै गयो भने हामीलाई अहिले जुन जुन देशबाट सहयोग आएको छ त्यो सहयोग सम्पूर्ण बन्द हुन्छ। जहाँ जहाँबाट हामीले वस्तु तथा सेवाहरू ल्याएका छौँ त्यो पनि कम भएर जान्छ। त्यस हुनाले हामी आफ्नै हिसाबबाट एउटा चाहिँ बाँच्न सक्ने अवस्था चाहिँ अहिले अलिक क्रिटिकल छ। त्यो हिसाबबाट राज्यले पनि के भन्दाखेरि त्यसमा चाहिँ अलिकति सचेत बनाउनु पर्यो, नागरिक समाजले पनि सचेत बनाएर हाम्रो जीवनलाई सिम्पल र हाम्रो आफ्नै भित्रबाट आत्मनिर्भरता चाहिँ जे छ नि त्यो निर्भरता भनेर चाहिँ पर्याप्त नहोला, तर पनि अलिकति त्यो हिसाबबाट जानुपर्ने कुराहरू छ। र जति पनि डेभलपमेन्ट वर्कहरू सुरु भएको छ त्यसलाई चाहिँ मोनिटरिङको माध्यमबाट चाहिँ समयभित्र कम्प्लिट गर्ने कुराहरूमा जानु पर्यो। अहिले हिजो पनि आयो कुरा कि अब कुनै पनि आयोजनामा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यसमा सरुवा हुँदैन, त्यो कम्प्लिट नगरेसम्म सरुवा हुँदैन भन्ने छ नि। त्यो किसिमबाट एउटा काम सम्पन्न गर्ने कुराबाट जानुपर्छ। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एकदमै तपाईँको संवेदनशील भाव हुनाले त्यसको परिचालन चाहिँ बुद्धिमत्तापूर्ण, विवेकपूर्ण ढङ्गबाट र राष्ट्रको स्वाभिमान जोगाएर राष्ट्रको चाहिँ सार्वभौम।
मध्यपूर्वको असर यहाँ कतिको हुन्छ?
मध्यपूर्वको असर धेरै नै हुन्छ। मध्यपूर्वको असर हुने च्यानल दुईवटा भयो हामीलाई, मेन च्यानल। एउटा त के हुने भयो भने तेलको माध्यमबाट पनि हामीलाई यो महँगो त्यो इम्पोर्ट बिल पनि बढ्ने भयो, यहाँको भित्रको पनि बढ्ने भयो, त्यो ट्रान्सपोर्टको कस्ट बढ्ने भयो, त्यसले चाहिँ त्यसको ठुलो असर हुन्छ।
जब तेलमा वृद्धि हुन्छ सबै चिज वृद्धि हुन्छ।
दोस्रो कुरा के हो भने मध्यपूर्वमा हाम्रा चाहिँ रेमिटेन्सका साथीहरू छन् नि धेरै, अब त्यो उहाँहरूको रोजगारीलाई प्रभाव पार्ने भयो, त्यसले चाहिँ हाम्रो रेमिटेन्स अर्निङमा पनि प्रभाव पार्ने भयो। त्यसले गर्दाखेरि मध्यपूर्वको असर चाहिँ ठुलो छ। फेरि अर्को कुरा, मध्यपूर्वमा तपाईँको चाहिँ मेजर राष्ट्रहरूको चाहिँ जस्तो अमेरिकादेखि लिएर होइन अरू चाहिँ राष्ट्रहरूको त्यसमा चाहिँ इन्भल्भमेन्ट धेरै भयो भने त्यताबाट आउने आर्थिक सहयोग हामीलाई चाहिँ कम भएर पनि जान्छ है।
अब नोभेम्बरमा त हामी त अपग्रेड हुँदैछौँ अझै, त्यसपछि त झन् नआउने होला।
है, त्यही त, त्यो किनभने त्यो अवस्था छ होइन। अब नोभेम्बरको पनि अब के हुन्छ भनौँ न, स्थितिहरू त्यो छ। अब हाम्रो ग्रोथ रेट घट्ने भइराखेको छ, त्यसले गर्दाखेरि अर्थतन्त्र चाहिँ एकदमै कमजोर किसिमको छ होइन, कमजोर छ, केही समयदेखि कमजोर छ र त्यसमा चाहिँ प्रवेश गर्न खास गरेर नीतिगत रूपमा प्रवेश गर्ने कुरा होला।
अहिले
अर्थतन्त्रमा एकैचोटि त्यो चाहिँ तपाईँको चाहिँ माथि हात उठाउन सक्ने सम्भावना हुँदैन, त्यो आशा पनि गर्नु हुँदैन। तर अहिले आउने बजेटले चाहिँ नीतिगत हिसाबबाट कतिपय कुराहरूलाई चाहिँ अगाडि ल्याउला र त्यसले चाहिँ एउटा वातावरण बनाउन सुरु गर्ला भन्ने लाग्छ मलाई।
यी सबै चिजलाई हेर्दाखेरि, मस्यौदा सार्वजनिक हुँदै गर्दाखेरि, यी सबै चिज गर्दाखेरि बुढापाकाले भन्छन् नि, घाँटी हेरेर हाड निल्नुपर्छ।
हो,
तिम्रो घाँटीबाट हाड छिर्ने छ भने हाड गर, नत्र भने चपाऊ, नभए फालिदेऊ। अब यहाँनिर जुन यी जति पनि अवयवहरू छन्, हामी जति पनि कुरा गऱ्यौँ, हामीसँग त्यो स्रोत साधन छ। यी सबै जति पनि यहाँ अहिले यो सरकारले गर्न खोजिराखेको छ।
हामीसँगको स्रोत साधन अहिले जति स्रोत साधनहरू छ होइन, त्यसमा एकै सालमा सबै कम्प्लिट गर्नुपर्ने होइन, तर जसरी मोबिलाइज गर्न खोजेको छ र जति स्रोत साधन छ मलाई लाग्छ त्यसले सुरुवात गर्न सकिन्छ, सुरुवात गर्न मिल्ने नै हो। अब र त्यो कारणले गर्दाखेरि सरकारले चाहन्छ भने जब भ्रष्टाचारलाई को शून्य सहनशीलता हुने र भ्रष्टाचार नगर्ने हो भने त स्रोत साधन त तपाईँको राम्रै हुन्छ नि, राम्रै स्रोत साधन हुन्छ हो त।
3 करोड पपुलेसन, सानो देश, चाह्यो भने 6 महिनामा केही कुरा परिवर्तन ड्रास्टिकल्ली चेन्ज गर्न सकिन्छ।
गर्न सक्छ, गर्न सक्छ। अब एउटा सबभन्दा ठुलो उहाँहरूले मेन्टेन गर्नुपर्ने कुरा के छ भने पार्टी र सरकार बिचको सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर, अत्यन्तै समन्वयात्मक ढङ्गबाट र त्यो हिसाबबाट चाहिँ लग्नुपर्ने हुन्छ। सरकार र उसको सम्बन्ध चाहिँ उहाँहरूले त्यसमा पनि ध्यान दिनुपर्छ कि आफ्नै सरकार र आफ्नै पार्टीसँगको सम्बन्धलाई तपाईँको सुदृढ गर्ने, त्यहाँ विपक्ष पनि छ, त्यो मात्रै होइन, त्यहीँभित्रै पनि के छ भने उहाँहरूको जुन अहिले जुन सिट छ त्यो सिटभित्र अहिले चुनाव लडेका मान्छेहरूलाई एकले अर्कालाई चिनेको छैन के।
त्यसमाथि विपक्षी छन् अझै।
चुनावको बेलामा आए, मतलब भोट भयो, जिते, जनताको भोटको सम्मान गर्नुपर्छ, तर उहाँहरू एक आपसमा त कम्प्लिट रूपमा त चिनिसकेका छैन नि, कसको के छ ट्र्याक रेकर्ड के छ कसो छ होइन, के छ भन्ने थाहा छैन नि। त्यसले गर्दा पार्टी र सरकार मिलेर अहिलेको जुन चाहिँ यो चाहिँ ऊ छ नि उपलब्धि छ, यसलाई जगेर्ना गर्नुपर्छ।
उपलब्धि।
यो सबैलाई एक ठाउँ एक ढिक्का बनाएर लग्नुपर्छ। अलिकति चर पायो भने तपाईँको यो चाहिँ के भन्दाखेरि फेरि चोइटा पर्छ। त्यो चाहिँ संवेदनशील छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो। फेरि पनि नयाँ वर्षको शुभकामना।
धन्यवाद, धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्यो।
उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर गोबिन्द नेपाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।